नमस्कार दर्शक, कालचीनी प्रखंड के जेगांव GP1 खोखला गोटीबारी क्षेत्र में कल रात करीबन 2 बजे के आसपास ग्रामीण क्षेत्र में हाथी घुसकर ग्रामवासियों का सुपारी का पेड़ एवं खेती नष्ट करने की जानकारी प्रकाश में आए है। ग्रामवासी चंद्र बहादुर राय से बातें करने पर उनके द्वारा बताया गया, उनका करीबन 8 सुपारी का पेड़ हाथी द्वारा तोड़े जाने की जानकारी दी गई। उसी क्षेत्र के रहने वाले निर्मल थापा द्वारा हमको हाथी द्वारा कल रात मकाई के खेतों में तबाही मचाए जाने की नजारे दिखाए गए। हाथी द्वारा किस प्रकार से उनके कद्दू के खेतों को कैसे तहस नहस कर दिया गया यह दिखाया गया एवं इस तबाही से उनको भारी नुकसान होने की जानकारी उनके द्वारा दी गई। उसी ग्रामीण क्षेत्र में रहने वाली मीना कार्की द्वारा उनके सुपारी के पेड़ों को हाथी द्वारा तोड़े जाने का नजारा दिखाया गया। करीबन 20 से 25 हजार की नुकसान होने की बात उनके द्वारा बताई गई। उसी क्षेत्र में रहने वाले हरि कार्की द्वारा उनका तोड़ा हुआ सुपारी का पेड़ दिखाया गया एवं बार बार हाथी द्वारा उनका नुकसान कर दिए जाने पर भी कुछ क्षतिपूर्ति नहीं मिलने की बात बताई गई। ग्रामवासी द्वारा बताया गया, इस प्रकार से हाथी द्वारा किए गए नुकसान की जानकारी फॉरेस्ट को दिए जाने पर भी नहीं आते फील्ड विजिट करने को, और जब भी आते हैं तब लिख कर ले जाते हैं, परंतु ग्रामीण वासी को कुछ भी क्षतिपूर्ति के रूप में हर्जाना नहीं दिया जाता।
कतिखेर तोडे यो हात्तीले गुवाहरू?
यो तपाईँको 2 बजी, यो 2 बजी।
हजुर, 2 बजी। कतिवटा जस्तो नोक्सान गरिदियो त?
नोक्सान तपाईँको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, लुचेर, हजुर,
8वटा गुवा नोक्सान गरिदियो।
9वटा सबै त हो नि, 9-10वटा
8 9 उयो सबै लुचेर हेर्नु कामै लाग्दैन।
कति जस्तो हात्तीवटा, कतिवटा जस्तो हात्ती आएको थियो?
हात्ती जम्मा दुईवटा आएको थियो, दुईवटा आएको थियो।
दुईवटा आएको थियो। फरेस्टलाई तपाईँहरूले त्यतिखेर कल गर्नु भएन?
अब खोइ राति खोइ कता कल अब
आउँदैन।
आज दिउँसो अहिले कल गर्नुभयो?
म त मोबाइल, हजुर, अब म त मोबाइल चलाउँदिनँ हो।
आज दिउँसो कल गर्नुभयो? यहाँ गाउँमै त फरेस्टको स्टाफहरू थियो त अन्त, उनीहरूलाई जानकारी दिनु भएन?
खोइ दिएन, रातिको आयो खोइ सबै एकछिन करायो त्यहाँदेखि सबै कराउँदै
अन्त फोटोसोटो खिचेर लगेन होला?
हजुर, फोटो चाहिँ खिचेर आएको मेरो चन्द्रबहादुर राई।
फोटोसोटो खिचेर लगेको छैन। हजुरको नाम के पर्यो? यो तपाईँको हो यो खेती?
हो मेरो
करिबन कति जस्तो नोक्सान गरिदियो त हात्तीले?
आज 6-7 कुटी मकै, त्यहाँदेखि अनि यो मिस्टी कुमडा चाहिँ सेसै पारिदियो। 2 खुटी त्यो मिस्टी कुमडा, यो एक खुटी, यो एक खुटी, सबै सेसै पारिदियो।
करिबन कतिको जस्तो नोक्सान भयो त?
नोक्सान अब हप्तामा हाम्रो यही थियो, गरिब दुखीको अब खाने बाटो यही थियो। हप्तामा 600-700 रुपियाँ आउँथ्यो, त्यो पनि सबै हात्तीले एकै छाक पारिदियो।
कतिवटा जस्तो हात्ती आएको थियो?
हात्ती 3टा जस्तो आएको थियो।
3टा जस्तो आएको थियो। तपाईँहरूले के फरेस्टलाई जानकारी दिनुभयो?
फरेस्टलाई जानकारी त अब उनीहरूलाई थाहा छँदैछ हात्ती आउँदैछ भनेर। दलसिङपाडामा अस्तिदेखि तसमस गर्दै थियो अरे, त्यहाँदेखि अहिले यता सरेको छ। हिजो अस्तिदेखि आएको हात्ती। अब ठुल्ठुलो मान्छेले अहिलेसम्म ड्युटीहरू पठाउँदैन। त्यो दुईजना डिएलले हाम्रो गाउँमा के चाहिँ गर्छ बिचराहरू, न उनीहरूको बन्दुक छ न राम्रो लाइट छ,
अन्त फरेस्टदेखि तपाईँहरूलाई यहाँनिर सेफ्टीको लागि केही प्रबन्ध गराएको छैन?
केही प्रबन्ध छैन हाम्रोमा। यहाँ खालि टस दिन्छ, सालमा एकपल्ट टस दिन्छ, 2 सालमा 1 सालमा, त्यहाँदेखि अरू केही हामीलाई उयो छैन,
अन्त यो जति नोक्सान भएको केही हर्जाना बेर्दैन फरेस्टले?
दिएको छैन अहिलेसम्म, केही दिएको छैन।
अहिलेसम्म दिएको छैन है?
फर्म भरेर लान्छ, त्यो पैसा कसैकोमा पसेको पनि छैन अहिलेसम्म।
आएको छैन है?
10 वर्ष भयो, 10 वर्षसम्म कसैको पैसा पसेको छैन।
हजुरको नाम के पर्यो?
मेरो नाम निर्मल थापा हो।
यो तपाईँको हो?
हो त। उयो
कतिवटा जस्तो नोक्सान गरिदियो त गुवाहरू भाँचिदियो?
गुवा कति जस्तो भएको थियो अब सबै
भाँच्यो नि अब 20वटा जति, 20-25वटा भाँच्यो नि।
कतिखेर आएको थियो हात्ती?
हात्ती 12 बजीतिर आएको थियो,
12 बजीतिर आएको थियो। कतिवटा जस्तो आयो?
हात्ती त 3टा हो,
दुईवटाले चाहिँ भाँचेको हौ यहाँ।
दुईवटाले भाँच्यो।
दुईवटा चाहिँ भाँच्यो, हो त 3टा हो।
अन्त तपाईँहरूले खेदाउनु भयो, फरेस्टलाई यो जानकारी दिनुभयो?
दिएको छैन, त्यो दिएर नि के गर्नु, आउँदैन त नि हात्ती।
अनि तपाईँहरूले दिने काम चाहिँ गर्नुभयो कि गर्नु भएन त?
पोहोर उँधी त गरिएको थियो, यसपालि चाहिँ गरिएको छैन।
गर्नुभएको छैन। तपाईँ आफ्नो काम त गर्नुहोस् न, अब आउने नआउने त्यो उनीहरूको ड्युटी हो है। हजुरको नाम के पर्यो?
मिना कार्की।
कति नोक्सान जस्तो भयो त?
नोक्सान अब हिसाब गर्नु नि, यो गुवा फल्दाखेरि कति फल्छ होला त, अब त्यही हिसाबले अब भयो नि। अब कति हजार, कति कति हजार खर्च हुन्छ अब यतिमा नि। अब नोक्सान भयो
20-25 हजारको नोक्सान भयो होला।
हुन्छ नि, अब यो सबै सकिहाल्यो अब।
सालमा।
तपाईँको कति नोक्सान गरिदियो त?
हाम्रो नोक्सान भनेको कारण चाहिँ गुवा दुईवटा ढालेको रहेछ।
हजुर,
अरू त के भन्नु, यो पहिले पनि लगाएर पुरा भनौँ न पुरा मतलब भाँचिदिएको थियो हात्तीले होइन। डेभलप केही छैन फरेस्टबाट, कुनै पनि वर्किङ कुनै पनि नाइटमा पनि आउँदैन, डेमा पनि आउँदैन होइन, ड्युटी गर्दैन कोही।
ड्युटी गर्दैन।
अहिले त केही थाहा थाहा भएको छैन, आएको पनि छैन।
क्षतिपूर्ति त दिँदैछ?
क्षतिपूर्ति त अहिलेसम्म केही पनि दिएको छैन होइन।
दिएको छैन।
लेखेर लान्छ मात्रै, अहिलेसम्म त केही पनि दिएको छैन।
तपाईँहरूले सोधेको छ सर यो लेखेर लान्छ क्षतिपूर्ति आउँदैन किन हो भनेर सोध्नुभएको छ?
त्यही इन्फर्म त अहिलेसम्म आएको छैन।
आएको छैन है। हजुरको नाम के पऱ्यो?
मेरो नाम हरि कार्की हो।
यो तपाईँको हो?
हजुर, मेरो हो यो।
हजुरको नाम के पऱ्यो?
मेरो नाम कमल छेत्री।
कति जस्तो नोक्सान गरे त हजुरको?
नोक्सान त अब यो हप्तामा नभएको पनि 800-900को बिक्री हुन्थ्यो। अब यति नै यही खेती गरेर अब सब्जीहरू बजारबाट तेल नुन ल्याएर खान्थ्यौँ।
हजुर।
अब यस्तो हालत बढेको छ हात्तीले।
अनि
यसमा त अब फरेस्टले केही विचार गर्नुपर्छ।
फरेस्ट आउँछ त?
आएको छैन अहिले त,
आज तपाईँहरूले यो हिजो बेलुका हात्ती आएर तपाईँहरूको गाउँमा नोक्सान गर्यो भनेर फरेस्टलाई जानकारी दिनुभएछ?
गरेको छैन।
हो त यो जानकारी फरेस्टलाई तपाईँहरूले गराउनु होला हो।
हजुर,
र कति जस्तो हात्ती आएको थियो त?
हात्ती त खै अनुमान त यहाँ त अब एउटै होला,
हजुर, भनेपछि तपाईँको कमाइ खाने भाँडा नष्ट गरिदियो।
नष्ट गर्यो।
यहीँ यो सागबारी मात्रै नष्ट गरेको हो कि अरू जग्गा पनि?
अहिले चाहिँ यति मात्रै गरेको छ र त्यहाँ दुईवटा जस्तो गुवा भाँच्यो।
गुवा पनि भाँचिएछ है।